दर्शकबिन नमस्कार। आज पनि सदा झैँ आज पनि हामी हजुरहरूको माझ मिठो मिठो भजनहरू लिएर हजुरहरूको माझ उपस्थित भइसकेका छौँ। हाम्रो यस भजन घर च्यानललाई सदा जस्तै हेरेर हजुरहरूले यस्तै माया गरिदिनु हुनेछ। सब्सक्राइब र हाम्रा प्रत्येक भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्ने आग्रह गर्दै आज हजुरहरूको माझ हामी यस्तो भजन गुरु लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण भजन मन्दिरहरूबाट आउनुभएका टोलीहरूको साथमा हाम्रो यस्तो भजन गुरुको आज प्रस्तुत हुँदैछ, जो चाहिँ नेपालभरिमा धेरै ठाउँमा गएर उहाँले पहिलो, प्रथम, द्वितीय र तृतीय पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ र अहिलेको जेनेरेसनमा एकदमै युवा पुस्ता हुनुहुन्छ। धादिङ मलेखुबाट भन्ने बित्तिकै हजुरहरूले पक्कै पनि चिनी पनि सक्नुभएको छ। धादिङ मलेखुका एकदमै युवा गुरु, जोसिलो गुरु, नाच्न गाउन र जेसुकै पर्याए पनि गर्न र भजनमा त सबैभन्दा उत्कृष्ट नै होला जस्तो लाग्छ मलाई उहाँ। त्यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ निश्चल सिलवाल गुरु। उहाँलाई आफ्नो भजन प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरूलाई उहाँको भजन हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आफ्नो अबको पालीमा निश्चल सिलवाल गुरुको प्रस्तुति।
सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, भगवान पशुपतिनाथ की, वैदिक सनातन हिन्दू धर्म की, समस्त हाम्रा सङ्गीत प्रेमीहरू की, नेपाल आमा की। नारायण हे राम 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 जय गुरु गणेश। हो शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। गणेश नारायण हे राम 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 कण्ठ खुलाइदेऊ। हो सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। आइदेऊ नारायण हे राम हे राम हे राम हे राम। यामा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे राम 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 तिम्रै अधीनमा। हो देउता दानव मानवहरू तिम्रै अधीनमा। अधीनमा नारायण कठैबार केलाई छ र। ए प्रभु, मैले धेरै युट्युबमा भजन भने हजुरहरूले मन पराइदिनु भयो र यो भजन घर युट्युब च्यानलबाट पनि मैले पहिलोपल्ट भजन भने त्यो भजन सारा संसारले हेर्नुभयो। यो भजन पनि जस्तो हुन्छ हाम्रा सम्पूर्ण भक्तजनहरूले हेरिदिनु होला भन्ने अनुरोध गर्दै ए भाइ, अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण हे महाराज कली लाग्दैछ। हो सत्य तीर्था द्वापर गयो कली लाग्दैछ। नारायण कठैबार केलाई छ र? ए भाइ हो, अब कलियुग लाग्दैछ भनेर अहिले हो र भगवान श्रीकृष्णले द्वापर युगको अन्त्य हुने बेलामा सम्पूर्ण आफ्ना भक्त भएका पाँच भाइ पाण्डवको ऊ जेठो दाजु धर्मराजलाई ए प्रभु भनेर स्वागत सम्मान गर्नुभयो आफ्ना दाजुहरूलाई। भगवान कृष्ण भन्छन्, ए दाजै, हजुर फुपूको छोरो म मामाको छोरो धेरै वर्षपछि आज भेटघाट भयो भनेर भगवान श्रीकृष्ण र पाँच भाइ पाण्डवहरूको नारायण हे राम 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 भला कुसारी। हो मथुराको दरबारमा हरे नारायण। ए प्रभु, हजुरलाई मैले सोध्न पर्ने धेरै कुरा छ, तर हजुरलाई मैले भन्न पर्ने नारायण हे राम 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 एउटा कुरा छ। हो मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण। ए प्रभु, हजुर भन्नुहुन्छ सत्य गयो, त्रेता गयो, द्वापर अन्त्य भयो, कलियुग लाग्दैछ भन्नुहुन्छ। यो कलियुग भनेको कस्तो युग हो? कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ? नारायण हे दैव लौ न सुनाइदेऊ। हो मलाई सुन्न इच्छा भयो, लौ न सुनाइदेऊ। सुनाइदेऊ। नारायण ए महाराज, तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। लौ सुन, कलियुग भनेको पापी युग हो, अधर्मी युग हो। कलियुगमा के हुन्छ भनेदेखि कलियुगमा घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुन्छ। कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ। तर कलियुगमा धर्मको खेती गर्न असाध्यै मोलिलो छ। कलियुगमा केही गर्न पर्दैन। सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन सत्यमा। त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज, कलियुग यस्तो कीर्तनम, कलियुगमा सबैभन्दा ठुलो नारायण हे राम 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 हरि कीर्तन। ओ पापको धुलो सबैभन्दा ठुलो हरि कीर्तन। नारायण बाँचे पनि राम राम, मरे पनि राम राम। नारायण हे हरि कहिले नि नबिर्स। ओ हातले काम मुखले राम कहिले नि नबिर्स। बिर्स नारायण भनेर भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई उपदेश गर्नुभयो। यो कुरो सुनेर ऊ हाम्रा धर्मराज जेठा दाजु भन्छन्, ए प्रभु हजुर भन्नुहुन्छ, हाम्रा अग्रज राजा महाराजा हाम्रा पिता पुर्खा सारा नाङ्गै आए नाङ्गै गए भन्नुहुन्छ। यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान यो झुटो हो कि साँचो हो? नारायण महाराज लौ न सुनाइदेऊ। महाराज लौ सुन, यो शरीर डुब्दै गर्भर कुम्बी पाकहरूका हरदम भिन्डा मुख भोग्दै कि त पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे। यस बेला पुरुषार्थ केही नगरे पर्ने छ धोका भरे। नारायण हे हरि रुँदै धुरुरु हो यो संसारमा जन्म भयो रुँदै धुरुरु। हा रो नारायण 84 लाख योनिमा घुमेर बल्ल बल्ल हामी मनुष्य भएर यो धरतीमा जन्म्यौँ भनेदेखि छैटौँ दिनमा छैटौँ गराउँछन्, 11 दिनको दिनमा गुरुहरू बोलाएर नामाकरण गराउँछन्। 5 महिना 6 महिना भयो कर्मैसित भात खुवाइ हुन्छ, पास्नी हुन्छ, चुडा कर्म हुन्छ, व्रतबन्ध हुन्छ, श्रीमान हुन्छ। श्रीमान भए श्रीमानको श्रीमती भयो, धन कमायो, दरबार बनायो, ऐश्वर्य भयो, तर यो शरीर एक दिन बुढो भएर नारायण हे हरि एउटै थलामा हो कठै बारा के लाग्छ र एउटै थलामा। नारायण एक दिन यो शरीर एउटै थलामा रहन्छ। त्यति बेर के हुन्छ भनेदेखि यो शरीरलाई सारा चाहिने बेला भनेको कहिले त भन्दा बुढेसकालमा हो। तर त्यति बेर छोराले पनि बोलाउँदैन, बुहारीले पनि बोलाउँदैन, एक्लै अँध्यारो कोठामा नारायण हे हरि रुँदै धुरुरु हो कठै बारा के लाग्छ र रुँदै धुरुरु। हा रो नारायण कठै बारा केलाई छ र भनेदेखि यति राम्रो शरीर एक दिन हेर्दा हेर्दै देख्दा देख्दै गर्ल्याम्म वृक्ष ढले जस्तो यो शरीर ढल्छ, घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँसका डेरा ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर नारायण हे दैव शङ्ख बजाउँदै मान्छे बोल्ने मसान घाटमा शङ्ख बजाउँदै हा यो शरीर लएर यति राम्रो शरीर मसान घाटमा लगेर दाउरैको भन्ने दाउरैको ओछ्याउने दाउरैको सिरानी बनाएर कसैले त्यो भनेदेखि एक मानो चामल छातीमा बोकेर भाका लत्ता कपडा गरगहना सबै खोलेर हेर्दा हेर्दै नारायण हे हरि पार्छन् खरानी। कठै बारा के लाग्छ र अनि नारायण ए भाइयो, त्यसकारणले यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार यो सारा झुट्टो हो। श्रीमानको श्रीमती झुट्टो हो, श्रीमतीको श्रीमानसँगको माया झुट्टो हो। यो माया धेरै जेल टिक्दैन। एक दिन यस्तो दुःख गरेर कमाएको धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी सारा छोडेर नारायण हे महाराज जानी कहाँ होला। यसो हेरी ल्याउँदाखेरि जानी कहाँ होला होला। नारायण त्यसकारणले बाँचुन्जेल लोभ गर्यो, सम्पत्ति कमायो, दरबार बनायो, तर भोलि मरेपछि यो जहाँको तैँ रहन्छ। तर यो शरीर धर्मात्मा गर्ने मनुष्यहरूलाई मान्छे मरिसकेपछि त्यो मरेको आत्माको शरीर त शरीरै भइहाल्यो, त्यसलाई त डढायो खरानी बनायो, तर त्यो आत्मा कहिल्यै मर्दैन। धर्मात्मा मनुष्यको आत्मा परमात्मामा गएर लीन हुन्छ। वैकुण्ठबाट अमृतको धारा वर्षा गर्दै फुलै फुलको विमानमा हालेर भगवान विष्णुका दूतहरूले धर्मात्माहरूलाई नारायण हे हरि लान्छन् वैकुण्ठ। हो फुलै फुलको विमानमा लान्छन् वैकुण्ठ। नारायण भनेदेखि पापी मनुष्यहरूलाई चाहिँ के हुन्छ भनेदेखि फेरि पनि यही 84 लाख चक्र घुमेर फेरि पनि मनुष्य भएर जन्मिन पर्छ। त्यो मात्रै हो र अधर्मी अपराधी पापीहरूलाई यमराजका दूतहरूले एकदमसित छुराले हिर्काउँदै अधरको नरकको यातना दिँदै दिँदै लान्छन् भनेदेखि ठुलो देख्दैमा घिनलाग्दो रगत र पिपले भरिएको वैतरणी नाउँको नदीमा लगेर नारायण हे राम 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 चप चोपल छ। कठै बरा के लाग्छ र नारायण। त्यसकारणले मैले भन्न खोजेको हामीसित जस्तै धन भए पनि ऐश्वर्य महल भए पनि नाङ्गै आयौँ, भोलि मर्दा पनि नाङ्गै जानु छ। नारायण महाराज हेर्दा केही छैन। ओ नाङ्गै आयौँ नाङ्गै जानु छ, हेर्दा केही छैन। आएन नारायण। त्यसकारणले यो दान धर्म पुण्य भन्ने कुरा गर्नै पर्छ। गरौँला गरौँला अनि भन्दै माए बिना कामले आयु मैले गुमाएँ भनेर पछुताउन पर्दैन। त्यस कारणले यो धर्म कर्म भन्ने कुरा चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बर्कर छँदै काखमा, ओ आफ्नो सिधे हुने पछि सुख हुने धन्दा छिनिहाल है। अगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है। नारायण हे हरि कुरा बुझ है। ओ बगेको खोला फर्किँदैन कुरा बुझ है। नारायण। यति भन्दै सम्पूर्ण भक्तजनहरूलाई दुई चार शब्द हाम्रा समस्त गुप्तेश्वर भजन समूह र पञ्चेश्वर भजन समूह र समग्र रूपमा हाम्रा सम्पूर्ण भजन घरका समूहसहित भएर दुई चार शब्द हजुरहरूको माझमा जस्तो भयो यो भजन हेरिदिनु होला, सेयर गरिदिनु होला भन्दै नारायण हे राम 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 फेरि पनि भनुला। नमरी बाँचे कालले साँचे फेरि पनि भनौला। नारायण। यति भन्दै हाम्रा नेपालमा भएका समस्त देवी देवताहरूको शक्तिपीठको दर्शन गरेर शरणमा परेर हाम्रो नेपालमा शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन् भन्ने कुरा भगवानसित पुकारा गर्दै हाम्रो नेपाल देशमा नारायण हे हरि बलोस् झलाल। हो हाम्रो देशमा शान्तिको बत्ती बलोस् झलाल। नारायण। यति भन्दै सम्पूर्ण भक्तजनहरूलाई आज दुई शब्द भजन सुनाउन पाउँदा नारायण दैव भयो रमाइलो भयो राम। ओ भजन घरमा आएको भजन भन्न पाएको भयो रमाइलो। हेलो नारायण। श्री सिद्धिदाता गणेश की, समस्त वैदिक सनातन हिन्दू धर्म की, समस्त ओमकार परिवार की जय हो।
यति मिठो भजन प्रस्तुत गर्नुभयो हाम्रो निश्चल गुरुले। हुन त उहाँको बयान मैले के गर्न सकुला र, स्वरको त्यत्तिकै मिठो धनी हुनुहुन्छ। स्वर शैली अनि उहाँको भजनहरू हेरेर मन नपराउने को होला र यहाँ। पक्कै पनि हजुरहरूलाई नि मनपर्ने छ भन्ने आशा राख्दै यो भजनलाई हेरिसकेपछि हाम्रो भजन घर च्यानललाई सब्सक्राइब गर्दै भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै गुरु नमस्कार।
नमस्कार, धेरै धन्यवाद कार्यक्रम सञ्चालिका उमाजी।
कस्तो लाग्दैछ हजुरलाई? हुन त हजुरले धेरै ठाउँमा भजन भनेर आइरहनु भएको छ, धेरै ठाउँमा माया पनि पाइराख्नु भएको छ, सबैले माया गर्ने गुरु, एकदम युवा गुरु भनौँ न, 27-28 वर्षको युवक मान्छे 24 वर्षदेखि भाइरल भएर आउनुभएको, कस्तो लाग्दैछ आज भजन घरमा भजन गाउँदाखेरि?
सबैजना दर्शकमा हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, अहिले राष्ट्रिय लोक भजन चुड्का संरक्षण समिति प्रतिष्ठान धादिङको अध्यक्ष र अहिलेको उहाँले भन्नुभयो युवा भजन गायक, जाजरू भजन गायक भन्नुभयो र म धेरै खुसी छु। र नेपालभरिको संस्कृतिलाई ल्याएर केन्द्रित गर्ने ठाउँ यो भजन घरका स्टुडियोका हाम्रा संरचनाकार श्यामप्रसाद पौडेल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो होल टिमलाई पनि म त्यत्तिकै धन्यवाद दिन चाहन्छु। आज यो भजन कस्तो भयो यहाँहरूले अवश्य पनि मनोरञ्जनको साथमा हेरिदिनु होला। आज गुप्तेश्वर भजन समूह, पञ्चेश्वर भजन समूहका दिदीबहिनी र हाम्रा 80 वर्षका बुवादेखि लिएर सबैजना यहाँ दिदीबहिनीहरूले छोपेर मैले गाएको भजनमा साथ दिनुभयो। सबैजनाले यो भजन हेरिदिनु होला मनोरञ्जनको साथमा, जे भयो जसो भयो। र यो युवक पुस्तामा पनि यो भजन हराउनु हुँदैन। यो हाम्रो नेपालको संस्कृति हो, बाउबाजेको पालादेखि चल्दै आएको यो रीतिरिवाज रहिरहन पर्छ भन्ने हाम्रो पनि मान्यता हो। त्यस कारणले यहाँहरूले अवश्य पनि यो कार्यक्रम सेयर गरिदिनु होला। यो भजन गाउँदै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि म क्षमा माग्दै फेरि फेरि अरू अरू कार्यक्रममा योभन्दा पनि उत्कृष्ट प्रस्तुति दिने कोसिस गर्दै हाम्रो भजन घरका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म भजन गायक निश्चल सिलवालको छोटो कुराकानी यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद छ गुरु। म पनि धेरै नै नाचेँ हजुरको भजनमा, यी पसिना आइराखेको छ। पक्कै पनि हजुरहरू पनि नाच्नुहुन्छ होला। उहाँको भजन सुनेर नरमाउने ननाच्ने को नै होला र। पक्कै पनि देशको संस्कृति जोगाउनु भनेको देशको पहिचान भनेकै संस्कृति हो। आफ्नो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्दै हामी युवा पुस्ता पनि अगाडि बढिरहेका छौँ। हजुरहरू सबैले माया गरिदिनु होला भन्दै यसै भजन घरका सम्पूर्ण टिम, श्यामप्रसाद पौडेल उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै सम्झिँदै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।